ल नमस्कार सबैजनालाई। आज चाहिँ हामी बारीतिरको भ्लग बनाउँछौँ। हामी चाहिँ अब धान यो असार महिनामा धान रोप्ने कार्यक्रम हुन्छ र आज चाहिँ हामी घैया भनेको चाहिँ अब अलिकति पहाडी इलाकामा धेरै पानी नचाहिने धान हो। यो पनि राम्रै मिठै हुन्छ हो। त्यो चाहिँ लगाउन गइरहेको छौँ आज। आजको मेरो छोटो भ्लग चाहिँ त्यता हुनेछ, त्यताको हुनेछ। घैया लगाउँदैछौँ हामी यो सिखमा। धान पनि हुन्छ, धान कसैले धान लगाइसकेका छन्। पहिला पहिला चाहिँ सबै लाउँथ्यो अरे, अनि पछि चाहिँ पानीको समस्या भएपछि चाहिँ बन्द गरेको रहेछ। अहिले चाहिँ सिँचाइको पानी भएको कारणले गर्दाखेरि सबै त लगाएको छैन, चार पाँचजना घरले चाहिँ लगाउने गरेको छ। यो चाहिँ हाम्रो उपल्लो सरा, सिखाको उपल्लो सरा भन्ने खेतीयोग्य जमिनहरू हुन् है त। ए मकै पाक्दैछ सबै, विशेष गरी मकै र आलु लगाउँछन् हाम्रो यतातिर चाहिँ। ए आलु यस्तो भएछ अरे, हेर्नु कतिको राम्रो फल फुल्छ। मकै त ठुल्ठुलो हुन्छ बुट्टा, तर दुईवटा घोपाभन्दा धेरै फुल्न क्या हाम्रो यतातिर त्यस्तै छ। ल अब चाहिँ हामी घैया लगाउने ठाउँतिर जाँदैछौँ। ल यता त लगाइसकेका छन्, यहाँ लगाइसकेका छन्। यता यो चाहिँ 2 दिन जति भयो लगाएको। यो चाहिँ अब यता मकै छ अरे, यसो छ। बर्खा लाग्यो, यस्तै छ गाउँघरको जीवन। अब सुरु भयो हाम्रो काम चाहिँ। ए सबै मकै लगाएको छन् माथि नै। यो चाहिँ हाम्रो खेत, यहाँ चाहिँ अब सुरु हुन्छ यो लगाउने काम। पहिला यहाँ पानी हाल्दैछौँ, पानी हालेपछि झ्याप झ्याप काम सुरु हुन्छ। सबिन यहाँ छ यहाँ काम गर्नु। धान रोप्ने हात बनाउँदैछ।
बेउराहरूले बिउरिने भाइनाहरूले रोप्ने बाटो पनि।
जताततै मकै मकै यसो हेऱ्यो, मकै मकै जताततै मकै बारी मकै बारी केराम केराम हरियो काँक्रा चिराम चिराम भन्दै सबै मकै मकै।
होइन यस्तो है, होइन यस्तो यसलाई बनाउँदै जाने।
हेर्न।
हाम्रो भूषण दाइले यस्तो काम गर्दै हुनुहुन्छ यहाँ धान लाउनेमा।
के हो धानको बिउ आयो।
ओहो आयो आयो, सही हो। ल ल सही सही सही। यतिखेर चाहिँ दुई मेला सिद्धाएर
पर्मिला मेलामा
तिन भागमा, दुई भाग सिद्धाएर तिन भागमा आएका छौँ है त। अब चाहिँ एक भाग छ, यो भ्याइयो भने
पानी नै आउँछ।
पानी नि सिमसिम आइरहेको छ,
हाम्रो खै मचिएको छ नि।
मचेको छ। लास्टमा त सबै लडेर जाने होला नि धानमा, हिलोमा।
लड्छ नि यहाँ डोलिएको
बाङ्करा लड्ने।
धन्न लड्ने लड्ने भन्दा जम्मै भएर हालमा थुप्नु पार्ने।
डढी लान आइपुगेर यहाँ त राइमिङ धानमा एउटा किन्ने खोल्ने
त्यही त नि।
गार्दिला नि
मन्टो सन्टो काट्ने भने त छैन त।
मुन्टो सुन्टो गार्दिला नि।
माथि छेउटेको तर
धानले पनि यहीँ उठाएको तानेको त।
सकिन्छ पो, एक्लै काफी छु म। कहाँ हराएर आउँछ नि टिका दिदी?
कहाँ हराउँदा ए खेचेको छोरालाई भरे खोजेको पाम्ने पाइने के खेचलाई।
भुवारी सही हो सही हो, खोज्देऊ त भुवारी अलिक छिटो।
ए त्यो टेकेकोमा ल रोपेकोमा
ल अब चार भागको एक भाग बाँकी,
पार्छन् त निकै। एक आएर बस्यो भनेपछि यहाँ भयो अरे। अब एक बाँकी, एक भाग बाँकी छ है।
एक राउन्ड बाँकी, एक राउन्ड बाँकी। कति मुरी आउला जस्तो छ त बाजे धानमा
यहाँ
अनुमान?
अस्ति 5 मुरी भनेको 10 मुरी त आउँछ कि?
योचोटि
यो चाहिँ 10 मुरी त आउँछ।
तपाईँले पहिला कति रोपेकोमा कति आयो अरे?
12 महिना रोपेकोमा बिउ जमाएकोमा 7.5 मुरी आइथ्यो,
खाना लाउने एक वर्ष त पुग्यो होइन?
पुग्यो मजाले। अब
धानै लाग्यो कि गैया?
एक ठाउँ 4 महिनाको घइएको ल पानी धानको 30-35 पाथी आइथ्यो के अरे। अनि एक पाथीको
ल चारमा
त्यसै गर्दाखेरि 5.5 5 मुरी आयो होला।
गैया राम्रो लाग्यो कि धान राम्रो जस्तो लाग्यो तपाईँको अनुभवमा?
घैया राम्रो लाग्यो, घैया राम्रो लाग्यो।
गैया राम्रो लाग्यो?
बेरा नै ठुल्ठुलो,
धान चाहिँ अलि धान अलि भएन
अलि राम्रो लागेन त्यो।
चराले मन परायो नि पानी धानको।
हो र? सबै खायो, चराले खायो?
चराले खायो
कहाँबाट ल्याएको रे बिउ त्यो धानको?
गान्द्रुक।
छुम्नुङबाट नि?
यो छुम्लुङ हो कि हान्द्रुकमै हो?
छुम्रुङ कहाँबाट ल्याएको पनि
कारण छुम्लुङबाट भने जस्तो सुन्थेँ।
त्यो ल्याएको रे। त्योको बिउ नि छाँटेको थियो अहिले धाराकोले एकै ठाउँमा छेसमेस पारिदियो।
हो, लाउनु त लाउनु पर्छ फेरि नि।
लासो
अहिले कति लागेको छ त?
अहिले एक पाथी पानी धान, दुई पाथी गइया गर्दा नि बिउ पुगेन।
ए लगभग कति 2-3 रोपनी जतिमा?
यहाँ उसले त कति रुपियाँ भन्ने खै थाहा छैन।
2 रोपनी अनि सबै गरेर 2 रोपनीमा जस धान लगाएर एक वर्षसम्म सानो सानो परिवारलाई खान लाउनु पुग्यो। किन्नु चामल किन्नु परेन नि।
अहिलेको जति चाहिँ यो एउटा खेबाट 10 मुरी अकल दिएछन् अस्तिको खेतालाले, एउटाबाट 7-8 मुरी अकल दिएछन्।
सामुरी।
खै आउने हो कि होइन?
ल ल, यो खेतहरू चाहिँ पहिला बाजेहरूको पालामा चाहिँ पुरै धान लाउने खेत हो। अनि यो खेत चाहिँ हाम्रो खेत हो। विशेष गरी यो चाहिँ धान पानी उजिने भएको र आलु मकै अलिकति नहुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ धान लाउने गरेछौँ। 2 वर्ष 3 वर्ष भयो चाहिँ अहिले चाहिँ लाउँदैछन्। सिँचाइको पानी मजाले आइरहेको छ। यो सिँचाइको पानी नभएको भए सम्भव थिएन, अलिक गाह्रै थियो। वरिपरि सबै मकै लाछन् गरे, अब बिचमा धान लगाइएको छ।
यता गइदिउँ, ल्याउनु पऱ्यो।
यो चाहिँ शिख उपल्लो गाउँ।
यहाँ भएन, नगर्नु बाबु त्यहाँ।
अब अन्तिम अन्तिम
अब लास धान रोपाइने लास, अब मेला नि लास भयो।
अब असार 15मा दही चिउरा खानु पर्ने त्यहीको उपलक्ष्यमा। यो धान लाउने लाउने टोलीले चाहिँ अब सबै दही चिउरा खुवाउनुपर्छ मिलेर।
आगुमबाट
आगोबाट नै ए
अहिले त कहाँ सकियो नि।
असार 15मा खान्छन् भने दही चिउरा खाने त।
15।
असार 15 खास असार 15मा दही चिउरा खाने, धान लाउने बाबा।
लास्टमा धान रोप्नेलाई त दानी भन्छ।
15 गते पानी पर्ने हिलो धान पुग्ने।
त्यो त असार 15मा दाम्ने क्या। ल ल, फाइनली धान रोपिसक्यो। धान चाहिँ यति रोप्यो गैया, धान हुँदा नि गैया यति रोप्यो है। आजको काम चाहिँ समाप्त भयो। सबै यहाँ चाहिँ भन्नुभएको छ। आज लगभग 6 7 8 9 9 घन्टा जति लगाएर यति धान लगाइयो, घैया लगाइयो।
धान फल्दाखेरि देखाउँछु भनेर।
अब धान फल्दा धान चाहिँ आशा छ फल्छ होला भने।